गरेर हाम्रो स्वर्गीय वीर गणेशमानज्यूप्रति हामीले जुन एउटा चाहिँ आज श्रद्धाञ्जली एउटा दिप प्रज्वलन कार्यक्रम आयोजना गरेका छौँ, यसको लागि म नेपाल विद्यार्थी सङ्घ गोपनेश्वर नगर कमिटीलाई धन्यवाद दिन चाहन्छु। किनभने एउटा गणेशमानले हिजोको दिनमा जुन त्याग तपस्याले गर्दाखेरि जो आज हामी यो लोकतन्त्र गणतन्त्रमा हामी आइपुगेका छौँ, उहाँको एउटा जुन बलिदानले गर्दाखेरि आज हामीले यस्तो बोल्ने स्वतन्त्रता, हरेक स्वतन्त्रता र देशलाई एउटा बहुदलीयतर्फ लानको लागि हामीले ठुलो भूमिका खेलेर नेपाली काङ्ग्रेसले एउटा बलिदान दिएर यहाँसम्म आइपुगेको छ। मुख्य गरेर गणेशमानप्रति चाहिँ उहाँले एउटा जुन एउटा सपना देख्नुभयो, सम्पूर्ण नेपाललाई सुखी समृद्धि कसरी बनाउन सकिन्छ र एउटा पद नै ठुलो होइन, एउटा त्यागबाट पनि जानुपर्छ भन्ने कुरा उहाँले जुन एउटा प्रदर्शन गर्नुभयो। नेपालमा 46 सालको आन्दोलनपछि उहाँलाई प्रधानमन्त्री पद दिँदा पनि उहाँले त्यागेर एउटा सच्चा एउटा चाहिँ इमान्दार नेताको रूपमा उहाँ स्थापित हुनुभयो। उहाँप्रति आज एउटा हामीले श्रद्धाञ्जली सभा गर्दैछौँ। यसको लागि उहाँलाई हामीले जीवनभर सम्झिरहनेछौँ र एउटा गणेशमानको योगदान चाहिँ हाम्रो यो राष्ट्रले कहिले पनि भुल्ने छैन। उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँको चाहिँ बाटोमा हामी हिँड्न सक्यौँ भने पक्कै पनि भोलि देशलाई समृद्ध, सुखी र सम्पूर्ण नेपालीहरूलाई एउटा राम्रो ट्र्याकमा चाहिँ हामी हिँड्न सक्छौँ भन्ने लाग्छ। अहिलेको अवस्था हेर्दाखेरि हाम्रै पार्टीभित्र पनि विभिन्न चाहिँ एउटा गुट उपगुटले गर्दा समस्या आएको छ। सबैजना हामी एक भएर चाहिँ नेपाली काङ्ग्रेसका सम्पूर्ण चाहिँ शक्तिहरू एक भएर लाग्यो भने भोलि हामी सफल भएर 84मा हामी नेपाली काङ्ग्रेसको एउटा बहुमतका साथ यो देशमा स्थापित हुन देशलाई अग्रसरतर्फ लान चाहिँ हामी सहयोग पुग्छौँ भन्ने लाग्छ। र एउटा गणेशमानजीले देखाउनु भएको बाटोमा हामी सम्पूर्ण हिँड्न चाहिँ सकुन् भन्ने म सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र उहाँप्रति एउटा चाहिँ हामीले एउटा सही सद्भाव राखेर सबैतिर सदाचार फिजाएर एउटा त्याग तपस्या गरेर चाहिँ अगाडि बढ्न सम्पूर्णलाई शुभकामना दिँदै हाम्रो वीर गणेशमानप्रति हार्दिक श्रद्धा व्यक्त गर्दै धन्यवाद। नमस्कार, जय नेपाल।